चाहिँ ठिक छ भन्नुभएको छ, तर पनि आफूलाई चाहिँ आफूले गरेको काम चित्त बुझ्दैन, यो ठाउँमा अलिक राम्रो गर्न पाए हुने थियो भन्ने चाहिँ भएको छ। जे होस् एटलिस्ट खुसी छ।
जस कलाकार सबैको राम्रो काम छ, तर तपाईँको लागि अलिक विशेषै प्रशंसा गर्नुभएको छ। तपाईँको काम चाहिँ एकदम उत्कृष्ट भन्नुभयो। जहाँसम्म लाग्छ अन्य चलचित्र भन्दा नि यहाँ अहिले बढी नै राम्रो प्रतिक्रिया छ जस्तो लागिरहेको छ।
हजुर,
तपाईँ आफूले चाहिँ आफ्नो काममा यो चलचित्रमा अलिक बढी केही भन्नु मन परेको ठाउँमा के छ?
मैले त्यही त अब कति ठाउँमा हेर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ अलिकति सुधार्न पाएको भए राम्रो हुने थियो जस्तो फिल गरेँ होइन। र साथीभाइले चाहिँ राम्रो छ भन्नुभएको छ, साथीभाइहरूले यो ठाउँमा चाहिँ नराम्रो छ भन्नुभयो भने म एकदम स्वीकार्न तयार छु। त्यही हो।
हाइट मिलाएर भन्नु अहिले चलचित्रमा यो कुरा धेरै आएको थियो, त्यसै कारण तपाईँले चाहिँ फर्स्ट पार्टमा तपाईँसँग काम गर्दै गर्दा तपाईँ नागार्जुन चलचित्र हेर्नेमा आफ्नो अभिनय हेर्दै कतिपय हेरेको होइन, यसमा आफ्नो प्रतिक्रिया के तपाईँले अलिक दिनै रहनु भएको छ?
छैन, मैले त हेर्दैछु होइन। प्रतिक्रिया मलाई हेर्दाखेरि चाहिँ अब आज म फर्स्ट टाइम हेरेँ होइन, चलचित्र हेर्दाखेरि चाहिँ दाइले भने जस्तै कति कामहरू चाहिँ अझ त्यो एक्टर न हो, त्यो चित्त बुझ्दैन क्या, त्यो जति काम गर्नु खोजे पनि चित्त बुझ्दैन, अझ गर्न सकिन्थ्यो होला, अझ गर्न सकिन्थ्यो होला, अझ राम्रो काम गर्न सकिन्थ्यो होला जस्तो कुराहरू आएको। तर ओभरअल हेर्दाखेरि मुभी चाहिँ इन्टरटेन अनि प्लस अलिकति मेसेज सबै चिज छ, राम्रो।
कागजपत्र मिलाएर अस्ट्रेलिया जान पर्ने कुरा यो लैजानको लागि होइन, ट्रेलरमा दर्शक बिच हेर्नु भएको यो आफ्नो जीवनमा अथवा गाउँघरमा कतिको देखिन्छ, त्यो आफूले पहिला भोग्नु भएको छ कि?
त्यस्तो होइन, अहिले गाउँघरको कुरा मात्रै नगरौँ होइन, सहरमा पनि त्यस्तो चिजहरू एकदमै छ। अनि त्यहाँभन्दा यहाँ बढी छ। अनि यहाँ मान्छेलाई थाहा हुँदैन, यहाँतिर चाहिँ एकदम लुकचुक हुन्छ। गाउँमा चाहिँ एउटा देख्ने भइहाल्यो, एउटा सानो भए पनि तिलको गेडोलाई एउटा पहाड बनाउँछ, त्यो गाउँमै अरू तर यहाँ चाहिँ कति अझ सहरमा थाहा नै हुँदैन, मान्छेले लुकचुक गरेर बिहे गरेर कति गएको पनि थाहा हुँदैन, गएपछि अस्ट्रेलिया या अमेरिका या लन्डन गएपछि फोटो हालेपछि मात्र थाहा हुन्छ, या पढाएको छोराछोरी डिपेन्डेन्टमा या के भिजामा गएको मात्र थाहा हुन्छ। त्यति अझ यहाँ सहरमा त्यो छ, गाउँमा त थाहा भइहाल्छ होइन। यही हो, त्यही चिज हो, हुलबाजी चलिरहेछ यो जसरी हुन्छ एनी how विदेश जाऊ, पैसा कमाऊ, वेल सेटल गर, त्यो मात्रै पनि लाइफ होइन होला जस्तो लाग्छ होइन। त्यही चिजको लागि यो समाजमा त्यही चिज लिएर हामीले गरेको त्यहाँनिर त्यहाँसम्म पुगाउनको लागि चाहिँ के हुन्छ त, त्यो सबै चिजहरू लिगल इलिगलै जाँदा सबै चिज रिजल्ट राम्रै हुन्छ होला भन्ने कुरा हो।
यो फिल्म केही हदसम्म रोकिएला भन्ने अपेक्षा यहाँले गर्नुभएको छ?
मलाई चाहिँ के लाग्छ भनेदेखि जसरी चलचित्रमा एउटा अस्ट्रेलिया जानलाई प्रयत्न गरिरहेको केटाकेटीको मनोदशा देखाइएको छ नि, मान्छेले हेरेपछि चाहिँ बाहिरबाट हेर्दा चाहिँ ए गइदिए हुन्थ्यो भनेर जति सजिलो छ, चलचित्र हेरेपछि यतिसम्म गाह्रो हुँदो रहेछ मान्छेलाई भन्ने बुझ्नुहुन्छ होला जस्तो लाग्छ।
यति महत्त्व।
डेफिनेटली लाग्छ। I think as an actor चाहिँ त्यो जहिले लाग्नुपर्छ होइन। मैले आफूलाई नै जज गरिरहेको थिएँ कि केही ठाउँहरूमा होइन, अनि म डेफिनेटली नेक्स्ट मुभीमा चाहिँ त्यो कुराहरू इम्प्रुभ गर्नेछु जस्तो लाग्यो।
नाजिरजीलाई जहिले पनि यो अगाडिको होस्टेलतिर जाँदाखेरि यस्तो खालको हेर्न पाए हुन्थ्यो भन्थ्यो, केही केही यसमा आउँछ त्यो कुरा होइन, अलिक मजा आउने तपाईँलाई हेर्दै गर्दा। तपाईँलाई लाग्छ नि त दर्शकले खोजेकै क्यारेक्टर मैले दिएँ भन्ने यो फिल्ममा?
तपाईँहरूलाई कस्तो लाग्यो? पाउनुभयो अलिकति डिफ्रेन्ट पाउनुभयो
प्लिज चेक गर्नु।
Yep.
पहिलाको भन्दा?
Yep.
हो, मजा आयो कि आएन?
मजा आयो।
मजा आयो। अनि मैले गर्न खोजेको नै त्यही नै हो, लाइक अलिकति टाइप कास्ट भन्दा चाहिँ अलिकति हटेर काम गरौँ कि भन्ने इच्छा हो होइन। अब 4 वर्ष भइसक्यो मुभी फिल्ममा काम गरेको, सधैँ एउटै प्याटर्नले मलाई हराइदिन्छ कि भन्ने पनि हो। मैले आफ्नो ठाउँ बनाउनु पर्छ कि जस्तो लाग्छ होइन। सो मेरो प्रयास हो गरिरहेको, सधैँ हामीले एज एन एक्टर आफ्नो 100% दिने कोसिस गरिरहेको हुन्छौँ। त्यही हो, आज चाहिँ मलाई डर लागिरहेको छ होइन, अब भोलिसम्म यो डर रहिरहन्छ।
फर्स्ट हाफसम्म निकै रोमान्टिक हुनुहुन्थ्यो, यो डाइलगहरूको दुई अर्थ लाग्ने धेरै नै देखियो, हाँसो बढी र पछाडिपट्टिको रोदन बढी जस्तो लाग्छ मलाई।
हजुर
यो दुई अर्थ लाग्ने चलचित्रले कमेन्ट बाहिरको कुरा कस्तो आउला, दर्शक तान्न सक्ला जस्तो लाग्छ कि झन् अलिक फरक
त्यो दुई अर्थी कुराहरू त्यस्तरी चाहिँ छैन होइन। अब जस्तो कि अब हामीले एउटा गाउँ देखाउन खोजेको, सो अफकोर्स त्यो गाउँमा त्यो हुन्छ होला, तर हामीले कसैलाई पर्सनली आक्षेप लाएर केही भनेको छैनौँ। हामीले बोलीचालीको भाषामा कहिलेहरू साथीहरूसँग बोलिरहँदा अलिकति आइजान्छ नि होइन। सो नर्मली हामीले त्यही नै देखाउन खोजेको। अब कहिलेकाहीँ चाहिँ रिस्क हुनसक्छ, किनभने हामीले देखाउने हाम्रै सोसाइटी हो। कहिलेकाहीँ हामीले हाम्रै सोसाइटी देखिरहँदाखेरि चाहिँ कहिलेकाहीँ हामी हाम्रै सोसाइटी हेर्न चाहँदैनौँ होइन। हामीले गल्ती गरिरहेको हुन्छौँ तैपनि हेर्न चाहँदैनौँ, हामी अलिकति आडम्बरी छौँ भन्छौँ त्यो कुराको लागि चाहिँ।
हामी एकदम धेरै सोबर हुन खोज्छौँ अगाडि, तर त्यही सोबर भइरहेको अफिसमा सोबर भइरहेको मान्छे घर जाँदा श्रीमतीसँग त्यही हिसाबले कुरा गरिरहेको हुन्छ। त्यो कुरालाई चाहिँ हामीले फिल गर्नुपर्छ जस्तो लाग्छ होइन, नत्र हामीले कसैलाई चाहिँ व्यक्तिगत आक्षेप लाग्ने गरी चाहिँ दुई शब्द बोलेको छैन मलाई जहाँसम्म लाग्छ। तपाईँहरूलाई कस्तो लाग्यो होइन?
शिल्पाजी, जस्तो अहिले यहाँको कथाले समाजमा पनि ठुलो असर गर्ला, जस्तो एउटा अर्का मान्छेलाई व्यवहार कुरा समाजमा यो परम्परा अहिले पनि चलिरहेको छ, रोक्न सक्छ जस्तो लाग्छ हामीलाई?
त्यो त अब इन्डिभिजुअली